यो भाग्यमा मैले बिहे गर्नु छ कि छैन? भाबीजी कैसी हो? मधेसिनी नि भनेको छ। अनि कालेसँग बिहे गरेको मैले, इन्टरकास्ट बिहे गरेको मैले, अनि केटा हो, सरी ल, म चाहिँ त्यो भन्छु। आज चाहिँ मेरो इन्टरकास्ट बिहेको बारेमा म आर्मीले यहाँ भिडियो बनाउनै दिएन। Hey guys, welcome and welcome back. सेवा सेवारो, नमस्ते, नमस्कार सबैजनालाई। अनि मेरो भ्लग 6मा हजुरहरूलाई सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मैले नयाँ भिडियो बनाउँछु, नयाँ कन्टेन्ट लिएर आउँछु भन्ने सोचेँ होइन। अनि त्यसपछि म घरबाट पनि दाइलाई माथि जङ्गलसम्म पुऱ्याइदिनु न त दाइ, सल्लाह गाडीसम्म भने। अनि त्यसपछि म आएँ, दाइले पुऱ्याइदिनु भयो। अनि त्यसपछि म यहाँबाट मैले स्ट्यान्ड पनि लिएर आएको छु कि, अनि भिडियो सुट गर्छु भनेर एक्लै। अनि त्यसपछि आएर उता माथि बसेको। अनि यो एरियामा चाहिँ आजकल फेरि आर्मीले बस्दो रहेछ कि, आर्मी। अनि म चाहिँ त्यहाँबाट बस्न मिल्दैन भन्नुभयो। अनि यहाँबाट अलिकति उता गएर बनाऊँ भनेर सोचेको थिएँ। अनि फेरि उता पनि झन् उता त पुलिस ड्युटी नै बस्छ क्या। ऊ तल दिदीहरू बसिराख्नु भएको छ, तल चाहिँ खासमा बस्न दिन्छ क्यारे है, माथि त मलाई बस्न दिएन कि मलाई मात्र बस्न नदिएको हो मेरो अनुहार देखेर, त्यो त थाहा भएन। तर अब बस्न मिल्दैन भनेपछि जबरजस्ती बस्ने कुरा पनि त हुँदैन नि होइन। त्यही भएर म चाहिँ फेरि दाइले फोन गर्नुभयो, दाइले चाहिँ त्यहीँनिर पर्खिराख्नु भएको रहेछ कि। अनि भिडियो बनाउनलाई 1-2 घन्टा लाग्छ, मेरो क्यामेराम्यान बनिदिनुहुन्छ दाइले भनेको। नाइ रे, म त त्यत्रो साह्रो त म कसरी हो भन्दो रहेछ। अनि त्यसपछि अनि फेरि फोन गर्नुभयो, अनि मिल्दैन भने त फर्केर आऊ न त, म बरु माथितिर पुऱ्याइदिउँला, तारेभिरतिर पनि हुन्छ भने भन्नुभयो। खासमा त्यस्तो साह्रो अगाडि एक्सप्लोर गर्ने खालको भिडियो चाहिँ होइन, होइन। अनि मान्छेहरू विभिन्न मेरो टिका टिप्पणी गरिरहेछन् के, विशेष गरी एउटा मेरो बिहेको सपना चकनाचुर भइहाल्यो। मेरो बिहेको फोटोलाई लिएर, मेरो बिहेको कुरालाई लिएर मान्छेहरू ए ज्वाइँ नदेखाएको भए राम्रो हुन्थ्यो, एउटै ठाउँमा ढिरेर भात राखे जस्तो। अनि त्यसपछि ज्वाइँको नाम के हो, जात के हो, अनि मधेसिनी, धोतिनी, बिहारी, त्यस्तो त्यस्तो कमेन्टको, oh my God, I am so surprised है। अनि मलाई टाउको दुखेको छैन, अरूलाई टाउको दुखेको छ, के भन्ने है त्यो कुरामा चाहिँ। त्यसको चाहिँ मैले एक एक रिप्लाई दिन्छु अनि कन्टेन्ट बनाऊ के अरे भिडियो बनाउँछु भनेर सोचेको, मिल्दैन रे, अब के गर्ने होइन। म फर्किरहेको छु, दाइले पर्खिनु भएको होला ऊ तल, मेबी है, त्यही रोडमै पर्खेर बसेको छु, आऊ भन्नुभयो नि त ऊ त्यहाँनिर। अनि हेर्छु अब। अब मान्छे कराइरहेछ त, मलाई मात्र बस्न नदिएको जस्तै छ हौ, हो कि क्या हो? हो कि क्या हो भने यहाँबाट ऊ माथि माथि पनि बस्न मिल्दो रहेछ कि। ऊ बसिरहेछन्। Only I wasn't allowed, they don't allow me. ऊ माथि रहेछ दाइ। म त तिमी बस्न दिन्छ? मेरो दाइ माथि पुगेछ। And I am back. यता म बसिरहेको छु। सपना चकनाचुर भइहाल्यो नि, अब के भन्नु। आउँदो रहेछ। मलाई मात्र बस्न नदिएर म उही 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 साइडमा बसेको हौ, साँच्ची भनेको। हाम्रो दाइलाई चाहिँ बस्न दिएर माथि गएर मलाई हेरिराख्नु भएको रहेछ। मलाई मात्र हेला गर्यो है। अब मलाई हेला गरे होइन, मलाई त्यहाँ बस्न मिल्दैन भनेर। अनि एक्लै कस्तो, अनि बरु ऊ मेरो सेक्युरिटी बसिदिए भए हुन्थ्यो नि त, मलाई बस्न मिल्दैन भन्नुभन्दा। अझ बन्दुक पनि बोकेको रहेछ। गाह्रो छ मलाई, मलाई बस्न दिएन आर्मीले। माथि यतापट्टि अर्को साइडमा गएको भए चाहिँ बस्न दिन्थ्यो क्यारे बिचरा। मेरो त यहाँनिर बाइक छोडेर फर्केर आएको रहेछ, के गर्नु। बहिनीलाई फेरि आर्मीले यहाँ भिडियो बनाउनै दिएन। खासमा मैले त्यस्तो केही देखाएको पनि थिएन है, त्यहाँ बस्न मिल्दैन भन्नुभएको। कति न जस्तो अनुहार लुकाएर। मुङ्गा, अघि त त्यहाँको दाइहरूले के भन्नुभयो तपाईँलाई? के भन्ने, टिकटक के भन्दै थियो त? टिकटकको भिडियो?
टिकटकको भिडियो हो कि क्या हो, भाइरल भिडियो।
ए, टिकटकको दिदी भन्नुभयो?
अँ।
सो साथीहरू, अघिको भिडियो चाहिँ मैले फेरि यहीँबाट अन्त्य गरेँ। माथि अघि नै भनिसकेँ, आर्मीले मलाई भिडियो बनाउन दिनु भएन। अनि खास गरी मैले चाहिँ मेरो बिहेको कमेन्टको रिप्लाई दिन आँटेको छु ल। सोसियल मिडियामा मेरो बिहे भइसक्यो कि, अनि घरतिर पनि फोन गरेर तपाईँको बहिनीले बिहे गरेको हो, तपाईँको छोरीले बिहे गरेको हो भनेर कल गर्छन् रे होइन। अनि सो आज चाहिँ मेरो इन्टरकास्ट बिहेको बारेमा म प्रस्तुत गर्न आएको छु, के रहेछ त भनेर कमेन्ट है, कमेन्टको रिप्लाई गर्न आएको मेन चाहिँ, त्यही भएर यो भिडियो बनाउँदैछु। अनि त्यसपछि कमेन्ट कस्तो कस्तो आएको छ भने पढौँ ल। अब के के आएको रहेछ, कस्तो कस्तो गर्नुभएको रहेछ भनेर। अनि सेर्जालो लिस्युलो इ देप्पी युक्सामको तङ ngesa के खरत। यो भनेको चाहिँ हाम्रो भाषामा कमेन्ट गर्नुभएको छ होइन, मछिन्द्र राईले। अनि यो भनेको चाहिँ ढिँडो र भात एकै ठाउँमा राखेको जस्तो जोडी देखियो रे। लाइक अब मैले जोसँग पोस्ट गरेको थिएँ, मेरो सो कल्ड बेहुला भनौँ न त, तपाईँहरूले बनाइदिनु भएको मेरो इन्टरकास्ट बेहुला, उहाँसँग मलाई लगभग हाम्रो कलर हेरेर यो चाहिँ कमेन्ट गर्नुभएको, किनकि सेर्जा भनेको चामलको भात र भनेको ढिँडोसँग मिसाएको जस्तो रहेछ भनेर भन्नुभएको छ होइन। That means कलरको हिसाबले उहाँले कमेन्ट गर्नुभएको छ। अब कलरले केही डजन्ट म्याटर है, यति भन्छु कि कलरको हिसाबमा तपाईँले कसैलाई जज गर्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। किनकि म एज अ गर्ल होइन, एज अ बिङ गर्ल मलाई कालो मनपर्छ, कालो कलर मनपर्छ है मलाई, कम्पेरिजन टु सेतो है। कसै दुईजना केटा छ अरे, अनि त्यसपछि चाहिँ कालो र सेतो, अनि तपाईँले कुन चुज गर्नुहुन्छ भन्नुभयो भने म कालो चुज गर्छु। अभियसली मलाई मनपर्छ, म चुज गर्छु। अब किन मनपर्छ I don't know the reason, but मलाई मनपर्छ, कालो मनपर्छ। अब तपाईँ सेतो हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ अथवा राम्री हुनुहुन्छ भन्दैमा तपाईँले त्यो रूपको घमण्ड गर्नै पर्दैन क्या। यहाँ तपाईँले रूपले, तपाईँको आफ्नो रूपले गर्दाखेरि तपाईँलाई कसैले राम्रो भन्दैन। त्यो रूप भनेको तपाईँ कालो हो कि सेतो हो भन्ने कुरा त तपाईँलाई एकछिन कसैले टाढाबाट झट्ट हेर्दाखेरि ए वा भन्ने मात्र हो के यो। अनि त्यसपछि चाहिँ बिस्तारै सङ्गत गर्दै गर्दै गयो ल, सपोज मेरो बिहे नै भएको रे होइन, कालो सेतो, मेरो पार्टनर कालो छ, म सेतो छु अथवा त्यस्तै त्यस्तै कमेन्ट गर्नुभएको छ भए पनि, अब सेतैसँग बिहे गरे पनि, आफ्नै कास्टसँग बिहे गरे पनि पछि मेरो घर व्यवहार राम्रो हुँदैन होइन, हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ हुँदैन, हामी पछि गएर डिभोर्समा परिणत हुनु पऱ्यो भने हाम्रो सम्बन्धलाई के गर्ने? त्योभन्दा त बरु कालो राम्रो नि होइन। सबैभन्दा ठुलो कुरा भनेको म खुसी हुनु भन्छु है। त्यही भएर तपाईँहरूको कमेन्ट आफ्नो आफ्नो विचार हो, म त्यसलाई एप्रिसिएट गर्छु, तर मेरो पर्सपेक्टिभमा चाहिँ त्यस्तो है, मैले त्यसरी रिप्लाई दिन चाहेँ। अनि त्यसपछि अर्कोले डेडलाइन भनेको छ, खोइ को हो थाहा भएन, तर आमा लौ दिदी के हो यो, सरी दिदी तर मन परेन अरे। हो, स्वाभाविक हो, मान्छेको नेचर हो मन नपर्नु भनेको। सोसियल मिडियामा आएपछि यस्तो टिका टिप्पणीहरू आउँछ, त्यो कुरालाई मैले पोजिटिभली लिएको छु। कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। तर मलाई मनपर्छ ल मेरो भाइ, तपाईँ जो भए पनि मलाई मनपर्छ, सक्यो। के के हौ यस्तो भनेर नाम पनि छैन भन्नुभएको छ। अनि कुनैले मिलेन भन्नुभएको छ। ठिकै छ त, तपाईँको नजरमा मिलेन होला होइन, के के जस्तो लाग्यो होला, त्यो कुरालाई अब मैले पोजिटिभली लिन्छु, तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्नुभएको छ कि है। के हो यस्तो अनि मेरो जिन्दगी भनेर भन्नुभएको छ। यो कुरामा चाहिँ म क्लियर गर्छु ल। लाइक एउटा कालो केटा छ, सेतो केटी छ, अनि त्यसपछि उनीहरू चाहिँ जोडी छन् रे के। अनि त्यसमा चाहिँ केटाहरूको प्रायः कमेन्ट चाहिँ के हुन्छ भने, आजसम्म बाँचिरहेको यही देख्न पाउनुलाई रहेछ, ए म त गएर झुन्डेर मरौँ कि के हो, थुक्का मेरो जिन्दगी भनेर। लाइक that means केटाहरू चाहिँ आफूले आफूलाई राम्रो भन्न खोजेको के, त्यो फिजिकल्ली हिसाबले बाहिरबाट हेर्दाखेरि होइन। तर there is nothing like that. केटा हो, सरी ल, म चाहिँ त्यो भन्छु। केटीहरूले भनेको अनुहार हेरेर तपाईँलाई मन पराउँछ, एक दुई दिन मन पराउला। तपाईँलाई यदि कसैले ट्रुली चाहेको छ, he is my life partner, I want him as my husband, as my life partner भनेर यदि केटीहरूले यहाँ दिमागमा सोचेको छ भने नि तपाईँको कलरले हेर्दैन होइन। एक कुरा तपाईँले सङ्गत गर्दै गर्दा तपाईँले कसरी ट्रिट गर्छ, कसरी ट्रिट गर्नुहुन्छ, तपाईँको बोली कस्तो हुन्छ होइन, त्यो आधारमा तपाईँले चुज गर्छ। म चाहिँ त्यसरी चुज गर्छु। मलाई कसैले मिसबिहेभ गरेको छ भने मलाई त्यो केटै मन पर्दैन होइन। राम्रो भएर के गर्नु, उसको व्यवहारै राम्रो नभएपछि, मिसबिहेभ गर्छ भने, रेस्पेक्ट छैन भने नो, रेस्पेक्टको मतलब तपाईँ हजुर होइन है फेरि, बरु तँ नै भनोस्, तर कहाँ के भन्ने कुरा चाहिँ उसलाई अलिकति माइन्डमा पिकअप गर्नुपर्ने खालको हुन्छ। होइन, के हुँदैछ यतातिर अरे? केही हुँदै छैन हजुर, बिहे हुँदैछ, बिहे, इन्टरकास्ट बिहे हुँदैछ। होइन, आज एप्रिल फुल हो र भने अरे। यो त तपाईँको आफ्नो सोचले तपाईँलाई एप्रिल फुल पारिरहेछ, तर this is real है। बाई the way, छिछि भनेको छ। Oh my God, तपाईँलाई मन पर्दैन भने मान्छेलाई तुच्छ भन्ने पनि हुँदैन कि, कडक्क यहाँनिर मुटु खान्छ होइन। मलाई मनपर्छ, जिन्दगी बिताउने मैले होइन, जिन्दगी कटाउनु पर्ने मैले, मेरो बुढो, मेरो श्रीमान बिहे गरेको मैले, अनि कालेसँग बिहे गरेको मैले, इन्टरकास्ट बिहे गरेको मैले, अनि तपाईँहरू छिछि भन्नुहुन्छ। यो आच्या के हो हैट, हुँदैन यो त 100% बाबै हत्तेरिका रे। अब हुँदैन भनेर के गर्नु, भइसक्यो, तपाईँहरूले पारिसक्नुभयो खासमा होइन, रियलमा त कोही थाहा भएन। छिछि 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 छि गरेर छि छिछि छिछि गरेर एउटा मात्र छिछि लेखा भए नि हुन्थ्यो त्यत्रो लामो। अब अनुहार हेर्दाखेरि पुरै दुईवटा ढुङ्गामा 12 वर्ष च्यापेको जस्तो छ, त्यही पनि छिछि भन्छ। त्यो पनि वास्तविकता नजानिकन के रहेछ भनेर अचानक हेऱ्यो, छिछि छि। यही छैन त मलाई कसरी भन्ने, मलाई मनै पर्दैन होइन। राई लिम्बू सबै बिहारी भयो अब अरे। अब हो त, अब बिहारी भयो कि अब जो भए पनि खुसी भयो हुँदैन। जुवाई नदेखाएको भए हुने रे। अब तपाईँको जुवाई भएकै त्यस्तो होइन, मैले नदेखाएर के देखाउनु? तपाईँको जुवाई है, फेरि तपाईँले पार्नु भएको जुवाई हो, रियल जुवाई त आउनै बाँकी छ। भाबीजी कैसी हो मधेसिनी नि भनेको छ। अँ, ठिक छु म, एकदम ठिक छु। तुम्हारा भाभी एकदम ठिक है, बुझ गया? होइन, यस्तो कि अब बिचरा उसँगै मेरो साँच्चीकैको रियल बिहे नै भएको भए त त्यो कुराहरू मैले पनि टोलरेट गर्छु नि त। बिचरा अनि उसले अर्कोसँग बिहे गरिरहेछ, मैले उसलाई ह्याप्पी म्यारिड लाइफ भनेर विस गरेको, अनि नाना थरी गाली खाइराख्नु भएको छ बिचरा, उसलाई पनि गाह्रो भयो। अनि उसको बेहुली पनि म भन्दा नराम्री छैन के, कसम भनेको म राखिदिन्छु होइन। अनि मान्छेहरू, मैले फेरि तल क्याप्सनमा सरासर लेखिदिएको छु कि "Happy married life to our forever CR" भनेर, अनि मेन्सन पनि गरेको छु। सिआर भनेको चाहिँ क्लास रिप्रेजेन्टेटिभ। स्कुल पढ्दाखेरि हामीले मोनिटर राखेको, जसको कि हामीले एचए पढ्दा 3 वर्ष ऊ नै मोनिटर बसेको हो नि त। अनि त्यही भएर उसलाई भनेको, उसलाई विस गरेको। अब भो त यो भाग्यमा मैले बिहे गर्नु छ कि छैन, भगवान्ले लेखिदिनु भएको छ कि छैन, अब टिकटकमा मेरो बिहे भइसक्यो। भो त अब भो त म छक्क पर्छु। यो नेपाली समाज कस्तो खालको के, मजाले क्याप्सन त पढ न हौ, पढ न तिमीहरू मजाले क्याप्सन। यति भन्दै आजको अफिसियल भ्लग 6 चाहिँ म सायद यही अन्त गर्न चाहन्छु साथीहरू। त्यतिको लागि हेरिदिनु होला, सबैजनाले हेर्दै गर्नुहोला, धेरै माया गर्दै गर्नुहोला। अर्को भिडियोमा भेटौँला। अनि मैले यस्तो भिडियो बनाउँदै गर्दा कस्तो घमण्डी रहेछ, कस्तो नटेर्ने रहेछ, कस्तो ठुल्ठुलो कुरा गरेको, त्यस्तो होइन है। आफ्नो आफ्नो पर्सेप्सन हुन्छ सोसियल मिडियामा आइसकेपछि होइन, आफ्नो आफ्नो सोचाइ हुन्छ, त्यो कुरालाई मैले रेस्पेक्ट गर्छु। तर समाजलाई अवेर गराउनु छ कि यो अझै पनि इन्टरकास्ट, यो कालो सेतो छुट्याएर यो कसैले कसैलाई टिका टिप्पणी नहोस् अथवा कसैले कसैलाई पीडा नदियोस् भन्ने एउटा आशयका साथ मैले यो भिडियो बनाएको। त्यही भएर अन्यथा नलिनु होला। So keep watching, keep loving guys. Next भिडियोमा भेटौँला, अफिसियल भ्लग 6, भ्लग 7मा भेटौँला। Bye bye, love you all.